हेलो दर्शक नमस्ते सम्पूर्णलाई। फेरि पनि आज शिवराई भिलेज भ्लगमा स्वागत गर्न चाहेँ। र आज हाम्रो विशेष भनेको चाहिँ म चाहिँ गाइजहरू फेरि मयङतिर जाँदैछु है त साथीहरू, टक्कैसँगले केटाहरूसँग घुम्नलाई। र अहिले चाहिँ म चाहिँ घरदेखि निस्किसकेको छु टक्कैसँग। आज चाहिँ साउनको ए सरी यार असारको 27 गते चाहिँ हामी यता मयङतिर जाने प्लान गरेर जाँदैछौँ हाम्रो सञ्जीव राईसँग। केटोले अहिले कहिले फेरि जाउँ है त भनेर म चाहिँ हिँड्दैछु है त गाइजहरू। र हाम्रो भिडियो के कसो लाग्छ हेरेर तपाईँले सपोर्ट गर्नुहोला। र मेरो ब्याकग्राउन्डमा चाहिँ यहाँ घर देखिँदैछ, मैले लगभग लगभग घर छोडेर जाँदैछु। यहाँ अगाडि चाहिँ सञ्जीव भाइ र योगेन भाइ जाँदैछ अगाडि अगाडि माथि। म भेट्नुको लागि म पनि जाँदैछु, निस्किँदैछु। तपाईँले हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला है त गाइजहरू भन्दै मैले मेरो भिडियोलाई टक्कैसँगले अगाडि बढाउन चाहेको छु है त गाइजहरू।
गर्नुभएको
यहाँ अब हाम्रो काकाजी त कसो यार मस्त गोठाले जस्तो छुर्पीको भन त
छुर्पीको भान अरे हो काकाको। खोइ ऊ यो नि
है, हिरो छ बुढो चाहिँ पनि मान्छे टक्कै छन्।
पैसा देऊ है।
ल।
पैसा पैसा त म घाप्पा काकालाई एक दिन छुर्पी खुवाइदिन्छु, फचिहाल्छ नि त।
अरूलाई त पैसा दिँदैछ त नि।
आमा खै काकी चाहिँ
काकी बिमारी
ए
ग्यास्ट्रिकले भन्नु लाग्यो।
यो गोक त्यहाँ के गर्छ अब हेर्नु पऱ्यो टक्कै। रहेछ ए के पो जुत्ता परेछ त।
जुत्ता चाहिँ डेन्जर छ हौ मेरो।
जुत्ता चाहिँ केटो खप्ने खालको किनेछु। कसरी किनिस्?
यो त खोइ को त होइन।
मोटोले हो
पानी आउँदैछ अरे उँभो।
हेलो
सिम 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 आउँदैछ अरे।
मजा हुँदैन कि हो अब साथीहरू।
छाता बोक्नुपर्छ नि, छाता।
गाउँघर छोरी सहरतिर लै लै म त नजाने। अब लाग्यो लेकतिर कताको पाल्नु छिटो हौ हाम्रो यहाँ पाल्नु।
जाउँ ल। आजको हाम्रो टिम
अब आजको हाम्रो सहरतिर, अब गाउँघर छोरी सहरतिर, त
अट्दैन मेरोमा
यहाँ कहाँ मान्छे छ
मयुङतिर हो, मयुङतिर।
बोक्नु सकायो मेरो भारी।
ए कहाँ गयो केटाहरू?
आलु छ नि आलु।
लामोमा त फेक्स नहुनेछ, हल्लिनेछ लामोमा त।
भलक भनेको त्यस्तै हो क्या दाजु।
साँझको बेला
खतरा रमाइलो गर्नुपर्छ है केटा हो,
रमाइलो बेला
खतरा रमाइलो गर्नुपर्छ है केटा हो। दोहोरी खेलेर केटीहरूसँग तर यिनीहरू पाउँछ
पाउँछ नि, पाउँछ हौ।
आउँदैन।
2-3 दिन दामी भएको छ कसम दिन चाहिँ।
हो।
यति बेला चाहिँ भा
अस्ति जानु पर्ने नि त्यति बेला चाहिँ दामी देखिरहेको।
लेखक बारी खसु घारी
सेलमेटेम खेच्यौ लै लै सेलमेट।
भोलि आउँछु भन्दै थियो। त्यो 80मै आउँछ भोलि लग भने। हो त्यसो गर्नु भनेको सब बाहिनी। ए अब नहेर्ने भएन, टाइमै मिलेन त।
3 लाखको बाइक किनेर भेडा बेच्ने हो यस्तो।
कार किनेको त किड्नी बेच्नु पर्छ है।
किन्छ त अनि।
खुट्टा
अँ, अन्त यहाँ घरको काम चाहिँ हुन्छ कि खेतालाहरू यसो भारी बोक्नेको चाहिँ हुँदैन।
ठिक भएको छैन राम्रोसित।
दोहोरै सक्नुभएछ मकै होइन?
सबै सकेको नि मेरो। अन्त 7 केजी रोपेको।
बोडी लाउनु भयो? बोडी
अँ
7 केजी।
कहाँ ल्याउनु भयो?
अँ, छेउको यो सबै वरिपरि पनि छ नि।
राम राम राम। यो चाहिँ हाम्रो परदेशी काका भए टक्कै।
परदेशी काम चाहिँ यस्तै छ अब के गर्नु।
एनके हो, एनके
एनके उसले त याद छैन यिनीहरू
ल लाग्यो
एनके।
एनके।
काकाजी, हामी अब मयुङतिर।
ए पतिस त धेरै दिनमा देख्यो।
म त लाई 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 म यो भनेको जीविरामको चोरेलेको, यो जीविरामको चोरेलेको, यो मेरो, यो जीविरामको चोरेलेको है। गाइसहरू मयुङ जानुलाई त्यस्तो हुन्छ कि हाम्रो फेरि चोरेर पनि जिन्दगी बिताउनु परेको छ, गाह्रो छ हाम्रो चाहिँ। कहिले पनि चोरेर कि खाले, कहिले मोटेको कहिले बाबुको केटाले अस्ति बिर्सेर आमाको कुर्तासँग लगाइदियो। माकुरिया यो चाहिँ हाम्रो अन्तिम घर, यहाँदेखि चाहिँ घर पनि छैन, अब माथि गएपछि गोठहरू होमस्टेहरू मात्रै छ। टक्कै चाहिँ हाम्रो काकीहरूको दोकान यहाँ पसेको। अब हामी जाँदैछौँ है त साथीहरू, ट्याक्कसँग लाएर
यहाँ चाहिँ मयुङदेखि आउँदा जाँदा गाउँको सिरानमा दोकान पाउँछ, टक्क यहाँ चाहिँ जे पनि पाइन्छ है खानेकुरा।
खानेकुरा
फेरि किराना पसल भनौँ जे पनि भन्नाले फेरि थुक्पा चाउमिन भातहरू होइन होइन अरू चाउचाउ बिस्कुट।
कहीँ हिँड्दैछ हो।
हिजो कति बेला देख्यो?
अब लाग अह पानी परेन भरे बिजोग हुन्छ।
होइन काकी, भर्खरै खाजा खाएर हिँडेको।
यहाँ भिडियो गर्दै गर्दै जानुपर्ने, यहाँ बढाउनु पर्ने भ्युजहरू।
योगेन राईले चाहिँ यहाँ स्पेसली झेल्नु बोक्न भाइ मासु कसम मेरो काँध खायो कि ल
अघि अलिकति केटो काठ खाइछ नि, भरे पुग्दैन सकेन काँच छ नि केटोको।
लोकल पारामा।
यस्तो हाम्रो रोड गएको छ यहाँदेखि गाइस, उँभो माथि माथि लेकतिर। ल यो चाहिँ हाम्रो बाखोरा टेमा भन्छ। यहाँ खानेपानीको मुहान छ, ट्याङ्की छ, खानेपानीको ट्याङ्की।
यो ट्याङ्कीहरू बन्द रह्यो होइन, यो ट्याङ्कीहरू ओपन हुँदा नि म 2 वर्षको थिएछु,
अनि यस्तो लिएर यहाँ माथि हाम्रो देवा ब्राउको चौतार पनि छ। अनि यस्तो टक्कै यस्तो घुमाएर लिएपछि सजीव गान्छ युट्युबर्स यहाँ निस्किँदैछ ठक्कैसँगले।
म पनि यता छु पुरा
आज चाहिँ हाम्रो जतिको हुन्छ है भिडियो चाहिँ फेरि गाङग्राङ र गुङरुङ खालको।
15 केजी जति भारी बोकेर हिँडिरहेको छु।
मयुङको कुना कन्धर्वहरू गर्ने घुमेर आउनेछौँ। अलिकति बोल्न पनि गाह्रो गाह्रो भइरहेछ के, जस हिँड्नुलाई अलिक समस्या परिरहेछ, बानी हराएछ। त नाथे हिँड्नु थु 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 छि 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 थु थु। यहाँ चाहिँ अहिले गोठ छ हाम्रो काकाजीको। यो चाहिँ मैले कान उति सर बनाउँछु एक दोहोरा होइन के अरे ए परेको ननिकाले राडी पोटेटमा पोटेटमा। यही राम्रो बानी छ है साथी हो, लेकमा बस्ने मान्छेको जे होस् यति चाहिँ भविष्य राम्रो देख्छु म। डाँडा काँडा हरियाली वन जङ्गल घुम्नु पाइन्छ जे होस्। त्यही भएर म फुर्ती भएर चाहिँ अहिले चाहिँ 3 गियरमा हिँड्दैछु उकालोमा, 3 गियरमा पुरा उकालो 3 गियर लगाएर म सुई सुई हिँड्दैछु।
एक्सर्साइजहरू गर्नु नि।
अनि यतिकै यो 3 भन्छ यसलाई, 3 बाइक कति उकालो हिँड्नु सक्दैन। ए जङ्गली म्यान, ए बुढो कोही नभए घर पसेको हेर्छौ खुरुक सुगुर। मयुङको चुचुरामा एउटा काकाजी, ओ काकाजी, मयुङको चुचुरामा एउटा राम्रो उ छ अरे के ची
माछा त मरिसकेछ काका, माछा सब मरेछ, माछा सब मरेछ, कुखुरा हालिदिनु भएको रहेछ। अनि ए
मरे पुग्नु पाग्ला
के भयो? ए
वर्षभरि कमाइ एक तालमै। ए कुखुरालाई ठुकेर पालाफुल बनाएको रहेछ नि त नि
जङ्गली मिन काकाको त
कुखुराले हो
हो।
कुखुरा कहाँ त्यस्तो हालिदिने त नि।
ठुक्क नदेख्ने
ल है बसौँ साथी हो, लेखाइको बारी घरैतिर जानुपर्छ नि।
माछा मरेछ नि दिदी,
ल ल
15वटा भनेको छोडेको
रसित गेने छ कि सोधिने त्यहाँ झिकेको थिएन एउटा रेड बुल चाहिँ बुढालाई हामी त लाग्यो दिदी
कता हिँडेको?
ठुक्क नाथे
दिदीहरू जस्तै हाम्रो अब बस्नु पर्ला यस्तै लेकमा माथि नेवारीमा गोठ बनाउनु हिँडेको।
माछा त त्यहाँले माछा त
माछालाई हेर्नुभयो? माछा हेर्नु त गएर त्यो बिसले मरेको थियो होला सर। अनि कुखुराले हो त दुईजना पानी खानु है,
कहाँ फेरि त्यत्रो एकैचोटि हालिदिनु भएको त
बढ्यौ
पानी लगाएर ऊ दिदी हो कि पानी खाएको होइन काँचो खालको के ट्याक्कैसँगले
कहिलेको सोच्नु
हिजो।
के त हिजो आएर
सबै मरेको
अरू छ ल माछा अझै।
उकालो गइहाल्छ नि सुई लागि फेरि।
के कता खाँदैन र?
हो त्यति जानु भइहाल्छ त नि।
मिठो छ क्या?
गुलियो पो हुँदैछ यार यो त।
साह्रो साह्रो हुन्छ है यो त।
नखाने आमै।
काकाजी हामी लाग्यौँ है।
ल ल साइलो ल।
ल लाग्यो। अब हामी छोडेर यो सहरलाई छोडेर अर्कै सहरतिर लाग्दैछौँ है गाइसहरू।
फेरि भेटौँ।
ल
माछालाई हार्दिक श्रद्धाञ्जली गर्नु।
दिदी गएको है, पुग्नै गाह्रो पर्ने भयो, हिँड्नु नसकिने भयो।
हिँड्नु नि, हिँड्नु नि।
हिँड्न अरे हिँड्न। हामी लाग्यो अब लेक बेसी सहर हुँदै उकाली ओह्राली, के गर्नु, यस्तै छ जिन्दगी। अब लाग्यो लाग्यो।
सफा गरेन भने अरू पनि म भएको जति मर्छ है,
मर्छ मर्छ।
हामी चाहिँ भने अहिले प्युटेमा के अरे यो माइतेमा माइ पुगेको छौँ भने हामी अब यहाँदेखि प्युटेमातर्फ लाग्दैछौँ। तपाईँहरूलाई के कसो लाग्छ?
यो चाहिँ हाम्रो मयुङ जाने रोड हो, तर अहिले चाहिँ यहाँनिर गाडीहरू नकुदेर चाहिँ बाटो पुरै बिग्रेछ।
जे होस्
यस्तो छ है, पुरै भुलले बिगाएर यस्तो छ है गाइसहरू।
देख्न सक्नुहुन्छ अहिलेको अवस्था।
अहिलेको अवस्था डेन्जर छ है। गोठाले जिन्दगी, गोठाले जिन्दगी यस्तो छ है, बेहाल छ यार। फर्क्यो है पाल्ने मरेर जस्तो छ।
पानी पानी थाल्यो,
घर जाउँ न है।
जाउँ न।
सुई जाउँ।
के भएको? एकछिन
एनर्जी।
एनर्जी ड्रिङ्क यार।
ए के भयो?
तब खानुपर्छ सेतोमा। आजको हाम्रो खाजा चाहिँ यस्तो के थियो उकालोमा चाहिँ।
मस्त बेकार जिन्दगी भयो।
Energy drinking over the load. पुरै पानी पऱ्यो यहाँ, बिजोग भयो हाम्रो।
म चेक गर्छु है पछि
लेखाली भाग्ने कहाँ हिँड्छ यसको?
पानी आएपछि। ठिक आउँदैछ पानी त यार, खतरा आउँदैछ।
कहाँ उता जान्छ यसको फेरि? अवस्थामा छ अब रेनकोट सेनकोट हाल्ने काम भइरहेछ।
त ठुलो बोक्ने हो झोला भाइ। जाऊ है, निस्के म चाहिँ ल
अब रेनकोट सेनकोट हालेर च्याट्ट पारिन्छ। स्ट्यान्डर्ड रेनकोट भनेको यो हो के?
झोला बोकौँ, म रेनकोट लाउँछु। जो पात ओ यो भने त्यो ज्याकेट त भिज्छ भाइ, छातामा बोक्न ल, पर्दैन। ए बाबा
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा कति जारो भो, कति जारो भो मयुङको डाँडैमा। यसले गर्दाखेरि स्ट्यान्ड छ नि कान्छा,
अस्ति नै कहाँ दुलो परेको होइन?
दुलो परेको छ कि छैन? लौ फुर्फुरमा घुर्ने
त्यसलाई बाहिर
कचुवा आउने
यस्तो गर्दा चाहिँ ठिक हुँदैन क्या, यो यसो भनेको। मलाई मायाको हिरोले झ्यालैमा बसेर जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा
यो
यो चाहिँ दाइ, यो चाहिँ
बाहिर भित्र भयो छैन।
जगाए पनि छैन मलाई। ल भनेपछि अब चाहिँ टक्क लगाएर रेडी पनि भइयो अनि बाह्र भन्नु लाग्यो नि त। आमामा है दर्शकवृन्दहरू पानी आएर यहाँ आज चाहिँ
छेक छेक पानीले छेक यस्तै छ जिन्दगी।
पानी डाँडैमा गुराँस फुल
खतरा चिप्लेछ यहाँनिर गोरु। सलल यहाँ माथिदेखि
यो गम्बुटमा ग्रिप हुँदो रहेछ खतरा।
उकालीको भुन्टे जोगी कता कता हिँड्यौ, डाँडा हिँड्दाखेरि जुगाउले घोराङतिर टोक्यो। फोक्सो पाक्यो मुटु निस्क्यो साला। ल गाइजहरू, अहिले चाहिँ हामी यो गोकुलो टेममा आइसकेको छौँ। यो मयुङको फेद मुनि हो, तर यहाँ चाहिँ आज यस्तो दिन बिग्रेर खत्तम छ साथीहरू, नत्र निकै बबालाई थियो। म पनि पुरा हिँड्दा हिँड्दा गलिसकेँ, यस्तो बबाल भइसक्यो। बाटोहरू यस्तो हिलो छ, मर्नु पसिना यस्तो चुहिरहेछ, पानी परिरहेछ। धरो गोठ छ, पहिलाको गोठहरू यो, अहिले चाहिँ छैन यतातिर गोठहरू पनि। यहाँ पछाडि मेरो ब्याकग्राउन्ड चाहिँ गोठ देख्दैछ अलिअलि चट्टाइ लगाएर। पहिला गोठ थियो, मान्छे बस्ने भेडा राख्ने दिन भने चाहिँ यस्तो खतम छ कि बाबालाई खतम छ साला। यस्तो भइगएछ गोठहरू सबै। यहाँ को बस्छ पहिला?
दिन अलिक खतम भयो कि
नष्टै खतम हुने
जस एक साल भयो भने आयु बढ्यो।
बरु।
हाम्रो भेडाहरू चाहिँ यतातिर कराउँछ साथीहरू। उँभो
ए धर्माले पहिला यो ठाउँतिर गोठहरू सानो थिएन, गरिब हो। अब त फुकाउने बेला भएछ यार, यसो झोलामा राख्नु सेभ गरेर फेरि भोलि चाहिन्छ।
खोल्नु पऱ्यो मेरो नि।
त्यतै थियो अहिले स्वाद पऱ्यो।
अब कि त दहीको गोठमा गएर एक बोटको दही हान्दा फेरि मलाई त इनर्जी आइहाल्छ कि पुरै हाल्छु। ल गाउँले भात डढ्यो। ज्याक्स बुढो आज गोठमा छैन कि हो?
घाममा भए यस्तो दामी दिन्थ्यो मेरो।
छैन त।
भेडाहरू भो लाग्दैछ है गाइजहरू।
पाठा के त हो।
अहिले गाई बस्तुहरू सब
त्यो गोरु त जेके बुढोकै होला नि।
कुन गोरु?
होइन
गोरु चाहिँ हो।
गोरु त हो नि।
हो र, राम्रो भएछ नि।
डह्रो भएछ यो गोरुको कसम। यिको नि बोको जाँदै थियो पोहोर।
त्यो गाई पनि झिकेको नि,
यो रातो गोरु होइन, त्यो गाई पनि एउटा जेके बुढो।
खसी बनाएको छैन क्या हो?
होइन नि, यो बुढाहरू छैन।
त्यही त नि त।
यहाँ बेटी झिक्दा भाइ मेरो यो छामेर यो
यो तल्लो भित्रतिर त हामीले ऊ हानेको त मल्यो कहाँ हाने?
यहाँ चाहिँ गाई बस्तुहरू अब लेकतिर भेट भइसक्यो फेरि। अब हेर्नु त भेडाहरू गाईहरू पुरै छ है।
जे के बुढाहरू छैन कि आज गोठमा
दही सारी खानुपर्छ गएर बुढोकोमा।
खान्छ मासला भरे मुडाउँछ। ओ दाइ, उयो रुख हुर्मुस्टेले एक हातले लडाएको रुख यहाँ
यस्तो दिने राम्रो भएन छ, खत्तम भइहाल्छ नि म त यार। यो जुइमापट्टि हल्लिने छ नि, अलिकति तलबाट देखिँदैछ नि पुरा यस्तो छ यहाँ चाहिँ।
खोइ
हिलो
देखाउ न
के यो चाहिँ यस्तो छ यो गोठहरू बुढोको ट्याक्कै। आमा कहाँ चाहिँ मान्छे भएन खोइ यो
नुन त मैले भोलि ल्याउँछ सिमले।
हेट यस्तो रहेछ नि,
हिजो त हेर न
बार्नुपर्छ है गोठ हेरेर चाहिँ बुढो नि।
कसको थोरै हो यो? पल्लो तेरो थोरै
बार्नुपर्ने
होइन होला यो मेरो,
परेनतिर राँगा खोज्दैछ यिनीहरू के के हो
यो कसको थोरै?
शान्तपाको त्यो पल्लोतिर
मेरो थोरै यस्तो भएको होइन त नि।
दर फेरिएछ हौ।
कहाँ त ऊ नै
हिलो हिलाउने त बस्नै नसकिने खालको गोठ बनाएछ
ठिक छ।
यो। तपाईँहरूको गोठाले
हेर नि भैँसी खोजेर आएको अहिले गर्मीले त राँगाले झन् मार्यो नि।
खत्तम भयो बुढो त।
भैँसी हानेर नि
ए कसो तिनजना दिएको त नि?
शान्तपाको एउटा तिनवटा नि
तन्ने छ क्या दुध त? दुध त तल्ले त खै घिउहरू त।
रक्सी पनि बुढो थिएन कसम।
खोइ दुधहरू
तर कहाँ सुत्छौ तिमी चाहिँ?
फाट्छन् पनि।
म त भेडा बिक्री गर्न आएको, भेडा बिक्री गर्न आएको।
यी गेनेकोबाट सामान ल्याइदियो भनेको मान्छे नभएर खत्तम भइगयो नि।
कसले लाँदैछ
कुन सान्दा भएको चाहिँ यो वाला छेउको?
भोलि मान्छे आउँदैछ र लान्छ।
शान्तपाको
अँ
फर्ममा उडेपछि त
कहिले झार्ने वस्तु?
चार पनि जानुपर्छ ल साह्रो भन्नु एक पोका भन्छ
जाऊ होमस्टे भोलि, होमस्टे जाऊ भोलि।
कतिखेर बिहान
बिहान होइन,
आलु राख्ने किन घाँस काट्नुपर्ने छ
8-9 बजीतिर जाउँ न, 10 बजीतिर। म त्यहाँ उहरू किनिदिन्छु
जुसहरू
मिस्टेकहरू। खान्छौ कि खाँदैनौ?
त्यसोले त्यो दही राखेको थिएँ कालीले बिग्रियो होला
भएको
कता घरे
घुम्नु
घुम्नुको होला
म होमस्टे
भयो केटा। अब दही सही एकछिन खाउँ ल।
बुढोले दहीहरू निकाले। अँ
बिग्रियो होला तर
कहिले राखेको
आजको हिजो
अघि पनि हिजोको
धेरै नखाने, म त अलिअलि खान्छु।
माथि एउटा
खोइ
बस्यो। के हो यो चाहिँ
रेनकोट?
कसको? मलाई
यो खाङ्राहरू कहिले झार्ने हौ? कसले ल्याएको?
दाइ
बाबा
मलाई पो ल्याइदिएको भनेको त कसको? शिवरामको?
हुँदैन प्लास्टिक त
मलाई दिएर
दही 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 दही
छैन
भान त
खाने नि
यो खिच्न।
मस्त बजाउँदैछ त केटाहरूले दही त।
दुईवटा चाहिँ तपाईँहरूकै भैँसी
तल्लोहरू चाहिँ
यहाँ रहेछ हौ दही, दही यति लामो।
ल नाघितिर चाहिँ यस्तो छ हाम्रो गोठतिर चाहिँ। अब हामी चाहिँ लाग्नेछ भयो।
उता पानी परेर
जेको चाहिँ यहाँ पुरा वस्तु हेर्दैछ। लाग्यौँ हामी भोलितिर निस्किनु नि,
ल ल ल ल
ने तपाईँको यो ल केटा
त्यतिन पालुलाई। ल लाग्यो काली, अब हामी फेरि भोलितिर लाग्यो।
यहाँ दही सही खाएर अब हामी चाहिँ टक्क हिँडियो।
परै बस्छौँ गोठमा।
ल अब चाहिँ हामी टक्कसँग दही सही खाएर चाहिँ हामी अब फुक्करी जाँदैछौँ माथि डाँडातिर। यहाँ अहिले हाम्रो गाउँको जेके गोठ थियो, एकछिन बसियो अनि जाँदैछौँ। हिलो हिलो रहेछ पुरै बाटोहरू पनि।
डाँडातिर केही देखिएको छैन।
यता पेनल हाल्नु न छ नि,
गाईको त्यसो हुँदै
पल्लो चाहिँ के हो।
टोइलेट यो किचनमा रुम गीताले अब ए
गुरुजी
अब चाहिँ डाँडा आइसक्यो हामी। यहाँदेखि चाहिँ डाँडै डाँडा छ, बबाल डाँडाहरू
ऊ त ऊ होइन
होइन।
के नारासाग भनेको ल होइन, नारासाग
जिम्बू नारासाक यस्तो छ यहाँको डाँडाहरू चाहिँ। तर अब दिन चाहिँ लास्टै खतम छ कि थाहा छैन। भोलि बिहान चाहिँ राम्रो भने म यस्तो बबाल सिनहरू निकाल्छु।
दिन चाहिँ भोलि चाहिँ राम्रो हुनुपर्ने हो विशेष
कन्फर्म हुँदैन
होइन, कुनै बेला त खतरा हुन्छ नि।
हुन्छ तर बाटो
गोठ आइपुग्यो है साथीहरू। ल गोठ पर्छ मैले अस्ति गाउँमा
कहिले आएको
ओके, यो चाहिँ सञ्जीव गोठै गाइस।
के खन्नु पर्छ त?
धारामा के खाइरहेको त अनि
यस्तो त छ त थोक्का दिन। ल यो डाँडा आइसक्यो अब चाहिँ गाइस। आज दिन राम्रो भए चाहिँ दामी देखिन्थ्यो। तपाईँहरूलाई मैले चाहिँ यहाँ रुमने डाँडा मयुङ डाँडा देखाउन आएको थिएँ, तर आज चाहिँ दिन लास्ट बेहाल छ।
आमा म एक्सट्रिम रोगो खोल्दा केटाहरूले
अब
त्यसले बनाएको रहेछ नि स्याल।
कि त
भेडाहरू चाहिँ कता बस्छ है?
भेडा स्टार्ट मान्छे भेट्दैन छ नि त यहाँ त।
अँ रहेछ।
के हो र छैन केटाहरूको
यो चाहिँ गोठै हाम्रो सञ्जीव भाइको
भत्केर पुरा ढोकारै भत्किएको रहेछ। बनाउनु पर्ने बेला खुसी है गोठा कसम भुँडी चाहिँ परेको रहेन थियो केटोले अलिक सालको पारेको। बुढोहरूले के यार सुकाएको यार गोठमा नामचुङ बुढोको लागि पक्कै
दाउरा।
यो
ए
बिर्सौँ बिर्सौँ अहिले सुकेछ यहाँभित्र ब्याट्री चार्ज गर्ने यहाँ छ,
ल कहाँ सुकाउँछ? हैट मरिगयो नि गर्मीले।
कुखुराहरू बसिरह।
दुईजना हुँदा मात्रै मजाको हिँड्नु यहाँ त नि। यो गाडेको हो
खतरातिर नि बस्नु पल्लोतिर चाहिँ सपोर्टहरू भत्काइ।
अलिअलि खुल्यो है।
यो चाहिँ पार्नुको कारण मुख्य होइन, सानो हिलो बनाउँछ यहाँ बस्तुले। पोहोर हल्का बार भत्किएको थियो, साला खाइदिएर त उहाँहरू बस्तुले लुगाहरू यार। अझ छाना थप्नु भनेको भेडा बेची पनि थपिँदैन होला।
तैँले बनाइ खान्छ उसले दिवा काकाले।
मैले नि
ल है साथीहरू, यहाँ सञ्जीव चाहिँ अहिले आगो फुक्दैछ। आज चाहिँ हाम्रो यहाँ नै बसे हुन्छ साथीहरू, किनकि हामी यहाँदेखि आज जाँदैनौँ टाढा।
बालिसक्यो नि त मैले आएको
आज यो लास्ट हो मेरो भनन।
भोलि ठुटा ल नि केटाले
ठुलो कहिले लिएको? कहिले?
दामी टाउजर बोकिरहेको थियो जाठाकोहरूले त।
सिमेलको नि
कहिले लिएर आयो?
लुगाहरू पो कस्तो कन्डिसन
कालु
हजुर।
यो त भएन रहेछ नि यार, केटाहरूले ढोका सोका भत्काएर त्यही भएर सुत्नु छोडेको के हो केटाहरू त यहाँ ढोका सोका भत्काएर सुत्नु छोडेको के हो?
यता छ भिडियो। China company
तल खाली हो अहिले।
आहा
यहाँको चल्ला रहेछ के गर्छ अहिले? पर्दाखेरि के त्यसले
जिन्दगी लेखैमा फल्ने लहरा गुल्फ लौ माया सम्झेर।
सुखेर छ।
गोठमा बसेको याद आयो दाइ? गोठमा बसेको याद आयो?
लेकमा त पहिला बाबाले यसरी बस्थ्यो नि, पुरा सुतो बसो खायो।
भोलि चाहिँ यस्तो बुन्ने काट्नु गइन्छ होला यो त भएन नि यार केटाहरूले है। खतरा है दाइ, मजा आउँदैछ आगो ताप्नु।
योभन्दा म लगभग 15 वर्ष अगाडि चाहिँ गोठमा खतरा बसेको थिएँ कि।
ठिक छ। 6000को भर्खर छ नि त यहाँ
त्यो चाहिँ पछिमा लानु कता राख्दा।
तल गोकुलेमा बनाउँछौँ।
यहाँ रहेछ त नि यता मालिङको त।
बिटियाको लु त अब त सिमेले कसो धुवा चाहिँ बबाल लाग्दो रहेछ गोठमा।
आज चाहिँ हामी मयुङ डाँडाको फेदमा आइसकेको छौँ र आज हाम्रो सञ्जीव भाइको गोठ मेरो पछाडि देख्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा चाहिँ, त्यो चाहिँ सञ्जीव भाइको गोठ हो। र अब मैले आज जति पनि अब बाटोमा आउँदाखेरि भिडियोहरू गर्दै आएँ र मेरो आजलाई यति नै लगभग लगभग समाप्त हुनेछ अथवा इन्डिङ अथवा अन्तिम हुनेछ है त गाइजहरू। र टक्क यहाँ केटाहरू पनि छ। अब हामी एकछिन परतिर डुल्नु जान्छौँ, तर मैले आज डुलेको सुलेको बनाउँदिनँ। भोलि म तपाईँलाई राम्रो दिन भन्छ देखाउनेछु टक्क डाँडाहरू है, हरियाली डाँडाहरू। र म पनि यहाँ घुम्नुको लागि आएको छु र अहिले हामी तल छौँ। र जस्तै मैले टक्क घुमाउँदैले होइन, र मेरो इन्डिङ हुन्छ भिडियोलाई टक्क रिगाडो छुट्ने तरिकाले घुमाइदिन्छु। फन्न न ल बाई बाई।